नमस्कार, सम्पूर्ण टिभी हेरिरहनु भएको सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। र आमा हुनुको यति भाग्यमानी रहेछौँ हामी त, यो पिसाब गरेको टोयलेट गरेको पुस्दैमा अब आफ्नो एउटा सन्तानको होइन।
तपाईँको शरीरमा पनि बच्चाले? हजुर हजुर
मेरो अहिले पनि भर्खर त्यो गाडीमा पनि छ, रिक्साको त्यहीँनिर छ। तिम्रो रङ्गिन दुनियाँमा सादा भए म। सानो एउटा फोटोले मलाई रातारात यस्तो हुन्छ भनेर पनि मलाई विश्वास पनि थिएन।
हजुर
3-4-5 महिनासम्म मैले बाबुलाई यही गुडाएर यही काम गरिरहेको छु। एउटा मेरो बहिनी चाहिँ उसकै घरमा गएको थियो होइन, अनि उसको घरमा गएर विष खाएर मरेको थियो भने, अब विष खाएर मऱ्यो भने आफ्नो बहिनी त्यहाँ अब विष खाएर मऱ्यो भने है, ल ठिक छ विष खाएर मऱ्यो भनौँ नि त, विष खाएर मरेको थिएँ।
हजुर। तपाईँको आफ्नो बहिनी?
अनि हाम्रो मम्मीले भन्नुभयो कि बाबु अरूको घरबाट गर्नुभन्दा पनि त्यो घरमा नाता सम्बन्ध टुट्दैन, फेरि अझ पनि बहिनी गए जस्तो हुन्छ भन्ने कुरा भयो होइन, उनीलाई ल्याऊ भन्ने कुरा भयो।
हजुर।
र ठिक छ भनेर मैले त्यसरी बिहे गरेँ। 2-4 दिन बित्यो, दसौँ दिन बित्यो। अनि मैले यसरी बस्नुभन्दा त मैले यहाँ म काठमाडौँ जान्छु, काम आफ्नो जेमा लागेको छु लागिरहन्छु भन्ने कुरा भयो। यति सानो बच्चालाई छोडेर आमाको यस्तो मन कस्तो भयो भनेर म पनि पागल भयो। अब तेरो छोराको यो गर्छु यो गर्छु भनेर कल आउँथ्यो है। अब मैले एक दिन त दाईहरूले खुसीले ल तेरो छोरा मैले ल्याएँ भने होइन, अर्को दिन 3-4 दिन हुँदै जान्छ, टोइलेट गर्छ ऊ गर्छ। म त अहिले हेर्नु नि यो मेरो शरीरमै लागेर पनि म पुछेर भर्खर रुममा यस्तो ऊ हुन्छ। अनि कपडा खोलेर पनि भित्र टी सर्ट खोलेर पुछेर आफू बाहिर यो सर्टले एकदमै आज यो सर्टले मलाई भनौँ नि त एउटा मान्छेको केही चिजबाट भन्छ नि सर्टले आज म त धेरैचोटि अब भनौँ नि त टी सर्टहरू सर्टमा हग्दाखेरि सर्टले यो अब ल यस्तै गर्नुपर्छ। अहिले त हल्का ठुलो भएको छ अहिले, पहिला होइन। म साङ्गीतिक क्षेत्रमा लाग्ने हो पहिलो कुरा, अनि यो गीत लाइनमा एकदमै रुचाएको मान्छे हो। अनि मलाई मिहिनेत गर्न त पर्छ पर्छ, मिहिनेत चाहिँ मलाई चाहिन्छ। मलाई रिक्सा किनिदिनु होला, बरु म बसेर चाहिँ दिन पनि काट्न सक्दिनँ। मैले मिलेकै राम्रो, तर एकदमै माया त माया धेरै लागिहाल्छ नि, एउटा माया बुढी हो होइन, 5 वर्षसँगै बसेर भनौँ नि त म भाइरल हुनु भने मलाई नै थाहा छैन सर।
तर माया तपाईँले धेरै माया गर्नुहुन्छ भन्ने सुने मैले।
हिजो मलाई थाहा भयो एक्कासी भन्दैछु, ऊ अस्ति गएको अनि छिमेकीले भने होला हजुर उनीहरूले मैले र यो ठाउँमा पनि अब दुईचोटि भइसक्यो नि त यस्तो। यी मान्छेहरू गाउँको यो तपाईँलाई अब सानो कुराले कति छिमेकी बिगारिदिन्छ सानो कुराले। अनि म चाहिँ अरूको कुरा सुनेर पनि पत्याउने मान्छे होइन, सिधै आँखाले नदेख्नसम्म।
जे होस् उहाँसँग अब चाहिँ नि सँगै बस्ने सम्भावना छैन भन्न खोज्नु भएको है।
छैन छैन हजुर हजुर।
सबभन्दा पहिला त यहाँलाई स्वागत छ।
नमस्कार, सम्पूर्ण टिभी हेरिरहनु भएको सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। र
हजुर, हजुरको पुरा परिचय दिनुहोस् न।
मेरो नाम अर्जुन विक हो। मेरो घर चाहिँ कैलाली पश्चिम सुखडमा हो र पहिला अछाम पहाड चाहिँ अछाम हो। त्यहाँदेखि अहिले 15 वर्ष जति भइसक्यो असमदेखि कैलालीमा आएको। यही वास्तविक अहिले सानो एउटा फोटोले मलाई रातारात यस्तो हुन्छ भनेर पनि मलाई विश्वास पनि थिएन।
हजुर,
3-4-5 महिनासम्म मैले बाबुलाई यही गुडाएर यही काम गरिरहेको छु। एक्कासी अहिलेसम्म नभएको मलाई त एक फोटोले गर्दा यतिसम्म सबैको मन उ गर्यो होइन।
ओके। तपाईँलाई मैले एकदमै तपाईँको स्थिति देख्दाखेरि नै तपाईँको मनमा खुसी छैन त्यो बुझ्न सकिन्छ होइन। तपाईँले ठेला चलाइरहनु त्यो बाध्यता हो, त्यो व्यवस्था हो होइन। एउटा सानो बच्चालाई बोकेर जानुपर्ने स्थिति सिर्जना हुनु एकदमै नराम्रो हो, अप्ठ्यारो हो, त्यो थाहा छ होइन। तर पनि आफ्नो सन्तानको प्रेम र मायाले तपाईँले आफ्नो बच्चालाई पनि सँगै लानुहुन्छ। मैले तपाईँको थोरै पृष्ठभूमि तपाईँको बारेमा बुझ्न चाहेँ। खास चाहिँ तपाईँले आफ्नो छोरालाई ठेला चलाइरहँदा एउटा सर्टमा च्याप्नुपर्ने स्थिति कसरी सिर्जना भयो हजुर?
घरमा चाहिँ अब बुढीले भनौँ नि त चाहिँ धेरै देर होला मलाई यसको एकदमै आँसु आइरहन्छ है। म हिजोसम्म त बोलेँ, अहिलेसम्म त एकदमै दुःख छ नि त।
हजुर
अहिले म एका रातारात यसरी होइन,
हजुर
यसलाई चेप्ने यस्तै थियो, 1-2 दिन ट्राई हाने भित्र हालेर होइन। अब घरमा नमान्दाखेरि कहिले ओलो यताउता रुमबाटै भन्ने, तपाईँको छोरा धन्न हिजो मरिसकेको थियो, एक्सिडेन्ट भइसकेको थियो, बाटोमा यस्तो यस्तो भइरहेको थियो होइन भन्ने कुरा हो।
हजुर
अनि यसलाई बाँधेर लग्ने काम म त्यसरी गर्थेँ।
हजुर। जस्तो तपाईँले नि अब बाबुले, बाबु ल नरह है, जुत्ता खोल्ने भनेको लगाउने भनेको?
हजुर हजुर एकैछिन जुत्ता लगाउने
लगाउने भनेको हुन्छ, लगाइदिनुहोस् न बाबुलाई जुत्ता लगाइदिनुहोस्। उसले चाहिँ ओके, हजुर, ठिक छ।
अनि बाहिर गइरहनु।
अनि त्यसपछि तपाईँको आँखामा आँसु छ होइन, तपाईँ पल पल रोइरहनु भएको छ, तपाईँको अप्ठ्यारो र स्थितिलाई होइन, परिस्थितिलाई चाहिँ हामीले बुझिन्छ।
हजुर हजुर,
के कारणले यस्तो भयो हजुर?
यो त्यही हो, काम गर्दा अब 100-200 आउँछ, 300-400 आउँछ, त्यसले न घरको चल्छ भनौँ न त बाहिरको चल्छ। गीत गाउने सपना छ होइन, गीत गाउने सपनाले अनि पहिलो कुरा घरदेखि नै छु अब आएको म, घरदेखि बुढीसँग भनौँ न त, बुढीलाई लिएर म बसेको त यहाँ 4 वर्ष भइसक्यो।
काठमाडौँ आउनुभएको 4 वर्ष भयो।
4 वर्ष।
खासै 4 वर्ष अगाडि तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
विवाह चाहिँ एउटा मेरो बहिनी चाहिँ उसकै घरमा गएको थियो होइन, अनि उसको घरमा गएर विष खाएर मरेको थियो भने, अब विष खाएर मऱ्यो भने आफ्नो बहिनी त्यहाँ अब विष खाएर मऱ्यो भने है, ल ठिक छ विष खाएर मऱ्यो भनौँ न त, विष खाएर मरेको थिएँ।
हजुर, तपाईँको आफ्नो बहिनी विष खाएर बित्नुभयो?
अनि हाम्रो मम्मीले भन्नुभयो कि बाबु अरूको घरबाट गर्नुभन्दा पनि त्यो घरमा नाता सम्बन्ध टुट्दैन, फेरि अझ पनि बहिनी गए जस्तो हुन्छ भन्ने कुरा भयो होइन, उनीलाई ल्याऊ भन्ने कुरा भयो।
हजुर
ल हुन्छ आमाले भन्नुभयो, पहिलो वचन दिनुभयो, ल ठिक छ भनेर मैले त्यसरी बिहे गरेँ। एक दिनको अन्त मैले त चिने पनि छैन, त्यो घरमा गएको छ र म अहिलेसम्म भेटघाट पनि भएको छैन, म गएको छैन क्या त्यो घरमा टाढा। अनि त्यो भइसकेपछि अनि मम्मीले भनेको कुरा ल हुन्छ भनेर ल्याएको। एक दुई दिन हाम्रो लभ पनि नै नचिन जान्थ्यो है, त्यसो पनि थियो।
हजुर
अनि घरमा अनि ल्याइसकेपछि पहिला नै हो, बच्चा भइसकेपछि पनि छोड्नु भयो उहाँले 4 महिना होइन, बाहिर जानुभयो। छोडिसकेपछि अनि म यता विक्रम चौहान दाई डाइरेक्टर हुनुहुन्छ, उहाँकोमा काम गर्थेँ म सुटिङ लाइनमा, खाना बनाउने सबै हिरो गायकहरूसँग भनौँ न त यति खाना बनाउने काम गर्थेँ किचनमा।
हजुर हजुर हजुर
अनि घरमा बुढी यस्तो यस्तो भयो 4 महिना भन्दाखेरि मैले दाइलाई भन्दाखेरि अब दाइले पनि भाइ अहिले सिजन अब छुट्टी छैन भन्ने कुरा भयो होइन, अब छुट्टी नमिल्ने कुरा भयो, मैले अनि जानै पर्ने छ, त्यस्तो छ बाबुको त्यस्तो छ है घरमा, अनि अरूको त्यति घरमा आमा बुवा त छन् तर त्यति भनौँ न त त्यसलाई हेर्ने टाइम पनि हुँदैन पहिलोचोटि।
हजुर हजुर हजुर।
अनि घरमा आमा एक्लै हुनुहुन्थ्यो, बहिनी पढ्ने छ एउटा, अनि अरू सबै बाहिरै थिए त्यति। अनि त्यो हुँदाखेरि यता अनि मैले यहाँदेखि छोडेँ, दाइकोबाट काम छोडेँ होइन, काम छोडेर म जसरी हुन्छ घरमा जान्छु, घरमा गएर जे हुन्छ यताउति भन्नु पऱ्यो भने घरमा बोलाउँछु, आएन होइन, आएन। फेरि आमा बुवाहरूले पनि आफै गएको मान्छे त किन जान्छ, तेरो मन लागे आउँछ होला ऊ, एक दुई दिन घुम्छ, बच्चाको माया लागे आइहाल्छ भन्ने कुरा भयो। 2-4 दिन बित्यो, दसौँ दिन बित्यो। अनि मैले यसरी बस्नुभन्दा त मैले यहाँ म काठमाडौँ जान्छु, काम आफ्नो जेमा लागेको छु लागिरहन्छु भन्ने कुरा भयो। यहाँ आउँदाखेरि अनि त्यो सुटिङ लाइनमा फेरि मान्छे आइहाल्यो भन्नुभयो होइन, अनि त्यहाँ पनि काम मिलेन मलाई। अनि काम नमिल्दाखेरि यस्तै गाडा चलाउने काम मैले अब के गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। एउटा दाइले काम कुरकुरे बेच्ने काम दिनुभयो मलाई, पेनी कुरकुरे यो पसल पसलमा जाने, 1000 रुपियाँको व्यापार गरेपछि मलाई 100 रुपियाँ त्यहाँदेखि आउने।
त्यति बेला तपाईँको श्रीमतीसँगै आउनुभएको थियो? तपाईँ एक्लै आउनुभयो?
नै सँगै थिएन, एक्लै आएँ मैले।
बाबु कहाँ थियो?
बाबुलाई त्यहीँ घरमै छोडेँ मैले।
अनि श्रीमती उहीँ हुनुहुन्थ्यो?
बाबुलाई चाहिँ घरमा छोडेँ होइन, बाबुलाई चाहिँ बुवाले के भन्नुभयो कि यो बाबुलाई चाहिँ म इन्डिया लगेर जान्छु, सायद दाइ भाउजूले यसलाई हेरन होइन, दाइ भाउजू हुनुहुन्थ्यो हाम्रो इन्डिया, उनीहरू हुर्किन्छ भनेको। अनि उताबाट पनि एक महिना फेरि बस्नै सकेन, म त यहाँ पागल भए जस्तो भइहालेँ है, यति सानो बच्चालाई छोडेर आमाको यस्तो मन कस्तो भयो भनेर म पनि पागल भयो। न काम यता कामतिर ध्यान हुने, न गीततिर ध्यान हुने, न घरको टेन्सनले होइन। अनि बच्चा त्यस्तो हुँदाखेरि मैले दाइसँग पनि कुरा गरेँ, दाइ पठाइदिएको छु बाबुलाई, म बरु म पाल्छु जसरी हुन्छ, अब तेरो छोराको यो गर्छु यो गर्छु भनेर कल आउँथ्यो है। अब मैले एक दिन त दाइहरूले खुसीले ल तेरो छोरा मैले ल्याएँ भने होइन, अर्को दिन 3-4 दिन हुँदै जान्छ, टोइलेट गर्छ ऊ गर्छ। म त अहिले हेर्नु नि यो मेरो शरीरमै लागेर पनि म पुछेर भर्खर रुममा यस्तो ऊ हुन्छ। अनि कपडा खोलेर पनि भित्र टी सर्ट खोलेर पुछेर आफू बाहिर यो सर्टले एकदमै आज यो सर्टले मलाई भनौँ नि त एउटा मान्छेको केही चिजबाट भन्छ नि, सर्टले आज भाइरल गरायो यो।
हजुर।
हजुर
अब जस्तो तपाईँ काठमाडौँ आएर बस्नुभयो होइन पहिला, त्यति बेला श्रीमती हुनुहुन्थेन, पछि श्रीमती आउनु।
हजुर हजुर, श्रीमती हुनुहुन्थेन बा घरमा होइन। अनि घरमा बाबु चाहिँ घरमा मैले बोलाएँ नि दाइसँग, बाबु चाहिँ घरमा आयो।
हजुर
घरमा आइसकेपछि अनि मलाई यति माया लाग्यो, मैले यहाँको काम छोड्छु बरु एकछिन भेट्नुपर्छ, मलाई यति खुल्दुली भयो, मैले यहाँको काम छोडेर यो गाडाको दाइ म आउँछु केही समयपछि भनेर गएको।
अनि घर गइसकेपछि है यति माया लाग्यो, राति सुत्दा पनि मम्मी भन्ने छटपटाने है। त्यो त मम्मी भन्दा त अझ पनि कहाँ जान्छ भन्ने 2 महिना भयो, 2 कति 4 महिना भइसक्यो है, अझ पनि आमाको याद आइरहेछ त्यसलाई। फेरि मम्मी भन्ने त मैले भने यसलाई मम्मी नै चाहिन्छ भने मैले अर्को बिहे गर्न छैन, त्यसलाई नै ल्याउनु पर्छ भन्ने जस्तो मेरो भयो क्या। अरूलाई त आमा भने पनि खासै त्यति आफ्नो सन्तानले अरूलाई भन्दाखेरि होइन, उनीहरू त धेरै होलान्, मेरो पनि होलान्, तर यसको आमा छ, अरू पहिलो गएको छैन, माइत बस अङ्कलको घरमा आएर क्या, माइत पनि थिइनँ र टिकापुर भन्नाले 2-4 घन्टा टाढा टाढा बस्थेँ, आफ्नो घरभन्दा टाढा अरूको घरमा बस्थेँ है। अब मैले अब आमा बुवाहरूले सबै गाउँको मान्छेहरूले त नै अब यसरी गएको 4-4 महिना बसेको मान्छे किन ल्याउने होइन, सबैले भनिसकेको थियो। अनि मैले जीवनमा मैले एउटा उ गरेँ, जिन्दगीमा मैले आँखाले देखेको केही छैन र म त्यस्तोमा नेगेटिभ पनि सोध्दैन, यो गई भनेर मान्छे कति दुःख पाउँछन्।
जे होस् तपाईँले उहाँलाई फिर्ता गर्नु,
फेरि त म लिन गएँ, आमा बुवाहरू नजाऊ 2-4 जना लिएर जाऊ भन्नुहुन्थ्यो। मैले 2-4 जना किन लिने, 2-4 जनाको बुढी त होइन ऊ, मेरो बुढी हो, मलाई जे गर्ली म र बाबु जान्छु। बाबुलाई लिएँ अनि त्यो लगेर रातारात मैले एक दिन पनि बासो बसेन।
लिएर आउनु।
मैले जसरी हुन्छ एक दिन घरमा राखेँ। घरमा राखिसकेपछि गाउँको मान्छे पुरै अब समाज त भइहाल्यो, यस्तो मान्छेलाई घरमा नराख्नु पऱ्यो, यो भएन भनेर गाउँको मान्छे सबै आइसकेपछि है, समाज आइसकेपछि मैले त्यसै गरेर बुवासँग कति छ बुवा भनेर 3000 भाडा मैले मागेर त्यतिखेर कानमा झोला हालेर रुँदै भने पनि हाँसेर आए पनि घरबाट त्यसरी बुढीलाई कानमा हालेँ, यहाँ जे हुनु भइहाल्यो, अब चाहिँ बाहिर चाहिँ एकदम उ गरेर हामीले काम गर्नुपर्छ, यो ठाउँमा जे बदनाम भयो भने बाहिर चाहिँ गर्नुपर्छ भनेको त्यसरी ल्याएको सँगै थियौँ। अनि यहाँ आइसकेपछि काम न काममा बिहान 10-11 बजी आउँछु, खाना नबनाइदिने है, एक दिन हल्का सानो कुराले पनि 4-5 दिन त्यसरी नबोलिदिने।
हजुर, जस्तो मैले यहाँनिर सोधेँ है, हजुर यहाँ सर्नु भएको कति महिना भयो?
हजुर, यहाँ मलाई 6 महिना टक्कै भयो।
6 महिना।
हजुर,
अनि तपाईँको श्रीमती यहाँ आउँदा सँगै आउनुभएको थियो?
यहाँ आउँदाखेरि सँगै आएको, यो रुममा आउँदा सँगै आएको।
सँगै आउनुभएको थियो।
हजुर,
अनि अहिले कति भयो यहाँले यहाँबाट छोडेर जानुभयो?
बुढीले छोडेको धेरै भएको छैन, 3-4 दिनभन्दा बेसी भएको छ, धेरै पनि 3-4 दिन त्यसै भयो।
2-4 दिन भयो है। के सल्लाहले जानुभएको कि अथवा
सल्लाहले एकदमै उहाँको बुवाले पनि आइज होइन। यहाँ कस्तो भयो भनेपछि अस्तिको कुरा, एउटा म रिक्सा ठोकिरहेको थिएँ अनि अर्को मान्छेले रक्सी खाएर हो या नखाएर यसरी तानिरहेछ है मेरो आँखा अगाडि के।
हजुर
मैले भने मेरो नजरभन्दा बाहिर त जे जे गर्छु गर्छु, तर मेरो नजर अगाडि यस्तो नगर है, तिमीले त्यति पनि भन्न सकेनौ भन्ने मैले एउटा कुरा गरेँ। अनि त्यसले गर्दा त्यहाँ त्योसँग है त मेरो बुढाले यस्तो भन्यो भनेर पुलिस बोलाएर मलाई जेलमा अब यस्तो भयो होइन। अनि जेलमा भएपछि मैले जिन्दगीभर बरु मैले जसरी काट्नु छ एक्लै काटिरहेको छु, यस्तो पाराले कसरी हुन्छ, या त मलाई केही सल्लाह देऊ भन्दैछु, केही नमान्ने है। बाबा उसको बाबाले ल मलाई फोन गर्दै मेरो छोरीलाई जस्तै हुन्छ र भोलिको भोलि मलाई गरिदिनु पऱ्यो भनेपछि गाडीमा चढाइदिनु पऱ्यो भनेपछि म कसरी गर्ने, एक त हातमा पैसा थिएन है।
तपाईँले आफैले पुर्याइदिनु
एउटा चिनेको साथी थियो, फोन गरेर मैले रातारात मलाई साथी मलाई यति पैसा चाहियो म सहयोग गर भन्दाखेरि उहाँले साथीले पैसा दिएर होइन, मैले अनि बिहान सबै कपडा सपडा हालेर बस पार्कसम्म बाबु मैले दिएँ।
पुर्याइदिनु। एउटा कुरा भन्छु है, तपाईँलाई अप्ठ्यारो छ मलाई थाहा छ, तपाईँ पल पल रुनु भएको छ, तर अस्ति हामीले एउटा सामग्री हेऱ्यौँ, बुढीले मलाई पहिले छोडेको अहिले मसँग छैन भन्ने सामग्री प्रस्तुत भएको थियो।
हजुर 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 हजुर
अनि पछि तपाईँको श्रीमती हिजो भनौँ न, हिजो अस्ति चाहिँ यहाँबाट जानुभएको भन्ने थाहा पायौँ।
हजुर।
खास चाहिँ के कारणले तपाईँले त्यो बोल्नुभयो कि अथवा बोल्नु भएको होइन कि गलत कुरा?
नै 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 होइन होइन, उसको मनै नै त्यस्तै हो, कहिले काहीँ गइजा यहीँ पनि होइन, यताउता रुममा पनि सोध्नु, मैले कसैसँग बोल्नु हुँदैन, यहाँ झगडा हुने कि यहाँ आइमाईहरू पनि यताउता आइमाईसँग कस्तो झगडा भइदिएको है। मैले अहिलेसम्म कसैलाई तँ भन्ने शब्द निस्किएको छैन यो रुमबाट, मलाई यो मान्छे यस्तो भन्ने कसैले भनेको छैन है, त्योसँग त्यत्रो झगडा पनि है। यो पाराले हामीहरू काठमाडौँ टिक्न सक्दैनौँ। अब उनीहरूले खोजेको रोजेको मैले बढ्न सकेन होला दाइ, यो अवस्था सकेन होला।
हजुर, जे होस् तपाईँ आफ्नो श्रीमतीसँगै बस्न चाहनुहुन्छ नि,
मैले अहिले त अब त म भएन नि दाइ, यति हार भइसक्यो म त सायद लाइफमा अब यति बाबुको माया त छोडिदिन्छ मलाई, उसले केही माया गर्छ होइन, अब त विश्वास लाग्ला पनि लाग्दैन मलाई, यसरी आँखा अगाडि पनि देखिन्छ दाइ।
तर एउटा बच्चा छ होइन, अब तपाईँले पहिला पनि यस्तो अवस्थाबाट गुज्रेको होइन, त्यस कारणले जे भए पनि श्रीमती हो होइन, तपाईँले सल्लाहले पठाएको होइन, जे भए पनि ठिक छ, हामी श्रीमान श्रीमती मिल्नुपर्छ, बच्चाको पनि भविष्यलाई चाहिँ उज्जवल बनाउनुपर्छ, सकभर हामी किन फुट्ने भन्ने चाहना त तपाईँमा छ नि।
हजुर हजुर। अनि मैले अब यसै हुन्छ भने त होइन, यो हुनुभन्दा बरु म एक्लै बाँचौँला, जसरी दुःख काटिरहेको छु त्यसरी काटिरहउँला होइन।
हजुर हजुर, तर राम्रोसँग हुन्छ भने।
हजुर, मैले राम्रोसँग यसै घरिघरि हुन्छ नि, मैले त अब दाइ मेरो मन त्यसमा त खै किन मऱ्यो है, यो सायद भित्रैबाट मैले त्यसलाई त आउला र फेरि मैले बुढी भनेर यो स्वभावले राखौँला जस्तो लाग्दैन।
हजुर
मैले त्यही कारणले भने नि त, मार्नु हान्नु थियो भने दाइ अब त्यसरी के पनि हुन्थ्यो त, यस्तो रिक्सा थियो, मान्छे गर्ने मान्छेले रातारात केही पनि गरिदिन्थे। तर मैले कसैको छोरीलाई केही चाहिँ गर्नु छैन, मेरो बहिनीको बदनाम गर्नु र उसको एउटै हो होइन, अरूको छोरीको गर्नु र मेरो बहिनीको आफ्नो मेरो आमाको गर्नु र होइन भन नि त। यो सामानले मैले के भने कसैको छोरीलाई मार्नु गर्नुभन्दा मैले हात छुँदैन ल यही टाइपले उहाँले भनिदिनु भयो, जहीँ हाम्रो छोरीलाई पुऱ्याइ जस यहाँ पुऱ्याइदिनु भयो होइन, गाडीमा चढाइदिनु भने गाडीमा चढाइदिनु जे गर्यो बच्चालाई नल्याउनु भन्नुभयो उहाँको बुवाले, तेरो बच्चा होइन बच्चालाई नल्याउनु भने क्या, म बच्चालाई ल्याउँ कि नै भन्नुभयो आमाले, नै बच्चालाई ल्याउनु किन ल्याउनु भनेर बुवाले चाहिँ भन्नुभयो।
भनेपछि हाम्रो छोरीलाई यहाँ पठाइदेऊ, तिमी जे गर गर, तिम्रो बच्चा जे गरे गर, त्यही भन्नु
उनीहरूको त्यही अब भनौँ न त पहिला पनि उहाँको बुवाले पनि मेरै आँखा अगाडि कति हान्नु भएको छ। अब मैले बिहे गरिसकेपछि पनि ती सानातिना कुराहरू म दिमाग उहाँको आफूलाई नानीलाई उहाँको अब सानोतिनो कुराहरू म दिमागमा खेलाउने भए त कति 4-4 महिना बाहिर छोडेर गएको थिएँ होइन।
तपाईँलाई। ए हजुर,
म कसैलाई यो मिडियामा यसरी भनौँला यसरी आउँला भन्ने मैले सोचेको पनि थिएन दाइ, र यसरी भयो भनौँ नि त आयो।
छैन, हजुर, जस आयो होइन। ओके, अब चाहिँ मलाई तपाईँको गीत सङ्गीतको कुरा गर्न चाहेँ। तपाईँ त गायन क्षेत्रमा भनौँ न अगाडि बढ्छु भनेर सोचेको मान्छे हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँमा के के प्रतिभा छ, के के गर्न सक्नुहुन्छ?
मैले आधुनिक गीत अनि ऱ्यापहरू यसो भनौँ न पश्चिममा अहिले निकै चलेको ऱ्याप मिस्टर आरजे दाईहरूको टाइपमा मैले एकदमै त्यो ऱ्याप हान्ने सपना अनि आधुनिक गीतहरू यसो गाउँछु।
हजुर, गर्नुहुन्छ। एकचोटि यदि सम्भव छ भने एउटा आधुनिक गीत तपाईँको आवाज सुनौँ न है।
हजुर हुन्छ ल हुन्छ।
तपाईँलाई गाह्रो भएको छ, दिनभरि बिहानदेखि तपाईँ बिजी हुनुहुन्छ
हजुर। तिम्रो रङ्गिन दुनियाँमा सादा भए म एक्लै छोड्यौ तिमी बिना आधा भए म। मन हो भन्थ्यौ मुटु हो भन्थ्यौ सर्वास हो भन्थ्यौ, आज तिम्रो हर खुसीको बाधा भए म। हिजो यो मनमा बसी एक्लै गरेर राज, हे हिजो यो मनमा बसी एक्लै गरेर राज, म बिना त मर्छु भन्नेले छोडिदियौ नि आज, छोडिदियौ नि आज।
है। यस्तो गीतहरू सुन्दा नि कहिलेकाहीँ गीतहरूले कतै यो गीत मेरै लागि त लेखेको होइन भन्ने
हजुर हजुर। यस्तो हुन्छ यो पलहरू यी सायद मलाई पनि लाग्छ यो सायद मेरै लागि त होइन, म यो मायाले मैले जस्तो पाइरहेको छु म त्यस्तै नै सिकी पनि रहेको छु भनौँ नि त। यो गीत मेरो दिमागमा पस्नुको कारण म जस्तो भइरहेको छु म त्यसै टाइपमा एकदम नि
के कारणले चाहिँ बढी रुन अलि पीडा भनौँ न आँसु
म आँखाबाट मेरो सर मैले एकदमै भनौँ नि त यो मनै हो कि एकदम सानो केही बाटोमा हुँदा पनि कसैले के हुन्छ नि त त्यस्तो ऊ मलाई आउँदैन। ल केही मान्छे गिरे लडे पनि मलाई त्यो ऊ हुन्न कि त्यसलाई गएर ल उठाउनुपर्छ हामीले आफू पछाडि बरु उसले भनौँ नि त गाडीले उसले रिसमा चलाउँछ भने नि आफूले ब्रेक हानिदिन सिक्ने मान्छे म। मलाई त्यो मान्छेलाई जिन्दगीभरको लागि साथी हो भनेर ल्याएको एउटा बच्चालाई यसरी माया गरेर मैले गर्ने भनेपछि बुढीलाई कति माया थियो होला।
हजुर
अनि उनीहरूलाई 5-6 महिना राख्दा उनीहरूको कपडा पनि फाट्छ होला, तल जुत्ता पनि फाट्छ होला, उनीहरूलाई कामै नगरे कसरी हामीहरूले केही नदिएर बस्यो होला त काठमाडौँको ठाउँमा। अनि त्यस्तो उयोमा बाहिर हुनुहुन्छ बाहिरतिर
पीडा हुन्छ,
जति नेपालमा आफ्नो यति खुसीले बाँचिरहेको थियौँ, काम भइरहेको थियो, बाहिर त्यति छैन नि सर। कहाँ परिवार छोडेर गएका छन्, को घर छोडेर होइन। अब यस्तो अवस्थामा बाहिर यसरी यहाँ हामी चेलीबेटीले यस्तो गरियो भने बच्चाको हालत कस्तो हुन्थ्यो होला। आज म बाहिर थिएँ, मेरो बच्चा यस्तै हुन्थ्यो होला, म 2-3 वर्ष आउनै पाउँदैन थिएँ भनेपछि मेरो बच्चा कस्तो होला।
अप्ठ्यारोमा पर्थ्यो होला भन्नु खोज्नुभयो।
हजुर त्यो अवस्था हो। मैले के भन्छु भनेपछि बुढीले छोड्दैमा अनि तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई एकदम भनौँ नि त आमा बनेर गरिदिनु, त्यो बच्चाले पनि भोलि तपाईँको माया बुझ्नेछ। र आमा हुनुको यति भाग्यमानी रहेछौँ हामी त, यो पिसाब गरेको टोइलेट गरेको पुस्दैमा अब आफ्नो एउटा सन्तानको होइन।
तपाईँको शरीरमा पनि बच्चाले आशीर्वाद छ
मेरो अहिले पनि भर्खर त्यो गाडीमा पनि छ, रिक्साको त्यहीँनिर छ। कहिले रिक्सामा पनि अब अप्ठ्यारो ठाउँ टोइलेट गराउन पाउँदैन नि त, जताभावी म रिक्सामा गएर बरु पुछेँ भने माथि कपडा हालिदिन्छु, बरु त्यो आएर अहिले म धुन्छु।
भन्नुहुन्छ, शरीरमा बाबुले सुसु गरिरहेछ।
हजुर सुसु गर्छ कतिपल्ट, कतिपल्ट टोइलेटै गर्छ।
तपाईँले कहिलेकाहीँ टी सर्ट झिकेर टी सर्टले पुछेको भन्नुभयो नि,
यो धेरैचोटि भइसक्यो। म त धेरैचोटि अब भनौँ नि त टी सर्टहरू सर्टमा हग्दाखेरि सर्टलै अब ल यस्तै गर्नुपर्छ। अहिले त हल्का ठुलो भएको छ अहिले, पहिला होइन जसरी छोडेर जानुभएको थियो त्यो अवस्था त अहिले धेरै ठुलो भइसक्यो नि त अहिले।
राति सुत्दा मम्मी नहुँदा मम्मी भनेर दुःख दिन्थ्यो होला, रुन्थ्यो होला,
हजुर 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 त्यतिखेर हजुर हजुर एकदमै
कस्तो कस्तो दिनहरू भोग्नु
त्यो दिनहरू सम्झेर रोइन्छ। अहिले खासै त्यति मम्मी भनेर अहिले त्यति भन्दैन।
पहिला?
पहिला एकदमै पीडा थियो जतिखेर, एकदमै पीडा मैले त्यो भोगेर आज टिकेर आज यत्रो मान्छेको मायाले मैले टिकेँ होइन। आज बुढी भनौँ नि त सँगै भए पनि यो माया सधैँभरिको लागि हुन्थ्यो, सायद भगवान्ले नै बनाउँछ होला यस्तो। मैले जिन्दगीमा किन छुट्टिन्छ मान्छेको जोडीहरू, किन गर्छन् यस्तो भन्ने सोच्थेँ होइन। यो जिन्दगीमा त आफ्नो पनि हुँदो रहेछ यस्तो भन्ने कुरा आयो। आफूले एउटा मैले महसुस गरेँ जिन्दगीमा कति पाएका घरहरू बिग्रिन्छन्, या त लोग्नेलाई नै दोष दिन्छन् या त केटीलाई नै दोष दिन्छन्, त्यो दुइटैमा हुन्छ, कोही केटा हुन्छ मान्छे, कोही केटी हुन्छ होइन, त्यहीमा भर पर्दो हो। हजुर
कुन चाहिँ अब जीवन कसरी चलाउने त? श्रीमतीलाई पठाउनु भएछ होइन, ससुरा बुवाले बोलाउनु भयो, पठाउनु भएछ, अब त्यही पनि एकचोटि सोचेर होइन, उसले बुझेछ र आफूले गल्ती रियलाइज गरेर आउँछ भने ठिक छ, हामी सँगै बसौँला भन्ने छ कि अथवा तपाईँ
हजुर हजुर हजुर। म अब त सायद सक्दिनँ होला, उसलाई वर्ष भइसक्यो मैले बिहे गरेको, एउटा रेस्पेक्ट पनि अहिलेसम्म बुढा भन्ने त एउटा कस्तो चिज हुन्छ, मेरो नै लात्ताले ठ्याङ्ग लात्ताले हानिदिन्छ होइन। यो कुरा मिडियामा अब ऊ हुन्छ नि त, ए ल बुढीले लात हान्यो भनेर यो चाहिँ तपाईँहरूले लेखिदिनु होला होइन, यो चाहिँ नगर्नु होला मिडियाको अगाडि, किनकि मलाई पनि बुढीले छोड्यो यो भन्ने टाइपको छ र लात हान्नु यो हान्नु हान्नु नि त, यो पाराले म भनौँ नि त त्यसको घमण्डले आफै दुःख पाउँछ र पछि एक दिन आफै पछुताउँछ। र म यस्तो म फेरि त्यसलाई नै अब ल्याउँला भन्ने चाहिँ म सक्दिनँ। अब अर्को बिहे गर्नु बाध्य यदि पर्यो भने पनि होइन, तर यो अवस्थामा मलाई अहिले गर्ने चान्सै छैन। जति छोरो जतिखेर होइन हुनसक्छ, केही गर्न सक्ने हुन्छ, म त्यो उमेरमा म गरौँ होइन।
तपाईँलाई अहिले भन्ला नि त, अब बच्चा यत्रो सानो छ होइन, तपाईँलाई त अब बच्चालाई काँधमै बोकेर तपाईँ बिरामी हुनुहोला अनि कति बेला कसरी सक्नुहुन्छ?
हजुर हजुर। यो म के भन्छु भने चाहिँ यो भगवान्ले जबसम्म मलाई दिन्छ साथ तबसम्म खुसी छु, भगवान्ले दिइरहेछ। जुन दिन बिमार होला त्यो दिन सँगै अब भनौँ नि त जे हुन्छ हेरौँला,
सबभन्दा बढी यो संसारमा सबभन्दा धेरै माया गरेको मान्छे चाहिँ को?
एउटा आँटै होला जस्तो लाग्छ। हजुर
तपाईँको जीवनमा तपाईँले माया गरेको सबभन्दा बढी माया गरेको चिज चाहिँ
सबैभन्दा बढी माया गरेको चिज मैले आमालाई गर्छु, सबभन्दा बढी माया आमालाई, छोरालाई।
आफ्नो छोराको त्यसै माया लाग्छ,
छोरा त मैले नि जन्माएको, आमाले मलाई जन्माउनु भयो, त्यही भएर मलाई माया लाग्छ। त्यही भएर छोराले सायद मेरो माया मान्छ होला, भोलि बाबाले तेरो माया गर्यो भनेर टाँसेर एकदम आमाको माया लाग्छ।
छातीमा टाँसेर हिँड्नुहुन्छ
अब मैले त सिधै बाबाको भन्दैन है, मेरो छोरालाई चाहिँ मेरो बाबाको भन्नु पर्यो भन्ने म यो भन्न चाहन्छु।
है।
हजुर सोद्धाखेरि।
तपाईँ अब त सबै दाजुभाइहरूले तपाईँलाई सहयोग पनि गर्दै हुनुहुन्छ, धेरैले तपाईँलाई चाहिँ सहयोग गर्नको लागि हामी के गर्नु पर्यो, त्यो बच्चालाई पढाइदिन पर्यो कि अथवा चाहिँ तपाईँलाई कहीँ व्यवस्थित गरिदिनु पर्यो कि तपाईँलाई चाहिँ नयाँ कुरा केही किनेर अरू बिजनेस गर्ने कि होइन, त्यो सबै कुरामा साथ दिन्छौँ भन्नुभएको छ है, के गर्नुहुन्छ?
हजुर हजुर मैले त हजुर म साङ्गीतिक क्षेत्रमा लाग्ने हो पहिलो कुरा, अनि यो गीत लाइनमा एकदमै रुचाएको मान्छे हो। अनि मलाई मिहिनेत गर्न त पर्छ पर्छ, मिहिनेत चाहिँ मलाई चाहिन्छ।
हजुर,
मलाई रिक्सा किनिदिनु होला, बरु म बसेर चाहिँ दिन पनि काट्न सक्दिनँ।
नयाँ रिक्सा भयो भने तपाईँले त्यो रिक्सामा काम गर्न चाहनुहुन्छ?
रिक्सामा म जसको, किनकि एउटा मैले मेरो मान्छेहरू पनि चिनिरहन्छ मलाई रिक्सामा।
तपाईँलाई अरू कुन कुन क्षमता छ तपाईँमा यो रिक्सा बाहेक अरू काम गर्न पाउनुभयो भने?
रिक्सा बाहेक मैले कार पनि ड्राइभरमा गाडी।
ए, गाडी चलाउनुहुन्छ, कार चलाउन सक्नुहुन्छ?
हजुर यो मैले सिकिरहेको छु सर यो कारहरू।
तपाईँलाई कसैले ए ओके, तपाईँलाई कसैले गाडीको लागि चलाउनुहोस् न भनेर चाहिँ कार होइन, प्राइभेट कार हुन सक्ला अथवा चाहिँ होइन भयो भने त्यो पनि गर्न सक्नुहुन्छ, पछि सिकाइन सक्नुहुन्छ।
हजुर मैले हजुर हजुर म त्यही, मलाई एकदमै सपना पनि हो नि त कार चाहिँ यो सिकेँ, म सिकिरहेको छु अहिले। बिचबिचमा बाबुले पनि सपोर्ट दिइरहेको छैन, अनि अहिले एक्कासी यस्तो बाबुलाई त्यहाँ छोडेर एक घन्टा सिकेर अनि भित्र बसालेर जसरी हुन्छ होइन त्यसरी पनि सिकिरहन्छु मैले, कारको लागि गइरहन्छु एकदम।
हजुर, अच्छा, आजको कुरा गर्छु, आज खाना खानुभयो कि भएन?
खाना मैले आज रुममा बनाउनु भएन, उता होटलमै उता दाइहरूले यतै खानु भनेर उता।
भएन। जे होस् कसरी बुझौँ भने अहिले तपाईँ मिडियामा होइन साथीभाइहरूले चाहिँ केही कुराहरू तपाईँसँग सोध्नको लागि लानुभएको थियो, उहाँहरूले खुवाउनु भयो होइन, बाबुलाई ड्रेसहरू किनिदिनु भयो हो?
हजुर हजुर उहाँहरूले खुवाउनु। हजुर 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 हजुर
ओके, अब बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ अनि फेरि खाना बनाउनुहुन्छ, खुवाउनुहुन्छ, खानुहुन्छ।
हजुर खाना खुवाउने बनाउने आफैले गर्छु।
सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई के भन्नुहुन्छ?
सबैले हेरिरहनु भएको सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। यो तपाईँहरूले माया गरिदिनु भएको छ। यसरी नै मैले यो अगाडिको दिनहरू मैले बाबुलाई तपाईँहरू हेरिरहनु हुनेछ र भगवान्ले साथ दियो भने त मैले भने नि त आमाले छोडी भन्दैमा म छोड्ने छैन, जिम्मेदारी मेरो माथि छ, यो जिम्मेदारीलाई निभाउने छु। तपाईँहरूले म हिजो 200-300 कमाएर त मैले एउटा बच्चालाई यसरी मैले सङ्घर्ष गरेर बाँधिरहेको थिएँ। आज तपाईँहरूको साथले मैले त अझै राम्रोसँग पाल्न सक्छु भन्ने सोचिरहेको छु।
ओके, अब चाहिँ तपाईँलाई सोधेँ, तपाईँको श्रीमतीले तपाईँको फोटो भाइरल भइसकेपछि तपाईँको श्रीमतीले के भन्नुभएको थियो? त्यति बेला त उहाँ यहीँ हुनुहुन्थ्यो।
नै यहाँ हुनुहुन्थेन, उहाँलाई कहाँ थाहा हुनु, भनेको त धेरै भइसक्यो नि त हजुर। बुढीलाई थाहा छैन भाइरल भएको कुराहरू।
हजुर, अहिले भाइरल भइसकेपछि उहाँले कल गर्नु भएन तिमी यस्तो छौ भनेर?
नै गरेको छैन, केही गरेको छैन।
के गर्नु भएन? उहाँको माइती घर चाहिँ कहाँ?
माइती घर टिकापुर भन्ने साइडमा हजुर,
तपाईँले अहिले सम्पर्क गर्नु भएको छैन उहाँलाई?
अहिले सम्पर्क भएको छैन हजुर।
सम्पर्क भएको छैन, तर तपाईँहरू मिल्दा राम्रो चाहिँ हुन्छ नि है।
मैले त त्यही भन्छु नि त, अहिलेसम्म अरू बिहे भइसक्थ्यो होला, मैले मिलेकै राम्रो।
तर माया तपाईँले धेरै माया गर्नुहुन्छ भन्ने सुन्यौँ हामीले
तर एकदमै माया त माया धेरै लागिहाल्छ नि, एउटा माया बुढी हो होइन, 5 वर्षसँगै बसेर भनौँ नि त। अब यो माया गर्दा गर्दै पनि मैले भनौँ नि त यो मायालाई बुझ्न सके मैले होइन, मैले त यत्रो सम्झाउँछु यस्तो होइन यो हो, जति बरु चाहिँ हुन्छ सँगै बिस्तारै गरौँ न। अब आत्तिने कहिले बाबु छोडेर हिँड्दिने कहिले कता होइन, त्यहाँभन्दा आनन्द आफ्नो घरमा जाऊ, त्यसरी चाहिँ सकिन्न भनेर म पाल्छु नि। उसले चाहिँ ल हेरौँ भनेपछि हामी सकिन्न र सकिन्छौँ भनेर त्यहाँ आँटले रेगुलर लागिरहेको छु म काममा।
है।
हजुर
एउटा कुरा सोध्छु, हुन्छ?
हजुर
यहाँ आइसकेपछि यी सबै कुरा गरिसकेपछि तपाईँको छिमेकीसँग सोधेको थियौँ हामीले, तपाईँको छिमेकीले भन्नुभएको थियो कि भाइको फोटो भाइरल भइसकेपछि उहाँ यहीँ हुनुहुन्थ्यो, हिजो चाहिँ उहाँलाई भाइले नै लगेर छोडिदिनु भएको भन्नुभयो।
हजुर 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 हजुर। यो बुढीलाई त्यति थाहा छैन नि त, बाहिर म भएको मलाई नै थाहा छैन भने चाहिँ उसले थाहा हुने कुरै भएन। अब बाहिरको मान्छेले भने होला, न त मसँग मोबाइल छ र मैले नि म भिडियो हेर्न पाएको छु न त फोटो हेर्न पाएको छु, उसलाई थाहा हुने कुरै भएन। यहाँ हुनुसम्म ऊ म भाइरल हुनु मलाई नै थाहा छैन सर। हिजो मलाई थाहा भयो एक्कासी भन्दैछु, ऊ अस्ति गएको अनि छिमेकीले भने होला।
भाइले बुझिरहेको छ,
हजुर, उनीहरूले मैले भने नि त
उहाँले तपाईँको राम्रै कुरा गर्नुभएको थियो होइन?
हजुर, नै मैले त्यो भने नि त, मेरो उसले अब अचानक बाहिरबाट थाहा पाए, मलाई त्यो थाहा छैन, मसँग मोबाइलै छैन पहिलो कुरा, बाहिरबाट ल
जस उहाँ जानुभएको हिजो
हिजो होइन अस्ति हो।
अस्ति, अस्ति बेलुका छोड्नुभयो कि बिहान?
हजुर, बिहान हो।
बिहान तपाईँले पुर्याइदिनु है।
हजुर हजुर।
घरबेटीले पनि जाने बेलामा नजाऊ भन्नुभएको रहेछ,
धेरैचोटि सम्झाएको दिदीहरूलाई म भन्छु त दिदी।
छिमेकी सबैले चाहिँ नजाऊ भनेको थियौँ भन्नुभएको थियो।
हजुर एकदमै
उहाँहरूले हिजो होला भाइले पुर्याउनु भएको भन्नुभएको
हिजो मलाई नै हिजो होइन होला, अस्ति हो सर। हजुर अस्ति नै हो फोटो। अनि हिजो भए त म अस्ति नै त्यत्रो भाइरल भएको फोटो कहाँ हिजो हुनु सर, अस्ति है कहिले हो।
अस्ति होइन।
हजुर
तपाईँ अब स्ट्रेसले पनि अब कतिपय प्रब्लम छ, टेन्सन छ, त्यो टेन्सनले पनि कतिपय कुराहरू चाहिँ बोल्दाखेरि कहिलेकाहीँ कन्फ्युजन हुन सकिन्छ होइन, त्यो कुरा फिल गर्नुभएको छ है।
एकदम। हजुर हजुर
ओके, तपाईँले यसरी सबै कुराहरू हामीसँग सेयर गर्नुभयो।
हजुर
तपाईँसँग बोलेको यो कुराकानीहरू हामीले मिडियामा जुन हामीले चाहिँ प्रसारण गर्छौँ, हामीले समाचार बनाउँछौँ, त्यसमा कुनै समस्या छ?
हजुर हजुर। नै मलाई यस्तो केही समस्या छैन।
हामीले तपाईँको यो समाचार सामग्री, यो तपाईँसँगको कुराकानी प्रसारण गर्न सक्छौँ?
हजुर हजुर सक्नुहुन्छ, राम्रो मैले जो बोलिरहेको छु त्यो टाइटलले तपाईँले गर्न सक्नुहुन्छ। र कसैले पनि मिडियामा चाहिँ गलत कुराहरू अरूको पहिलो गई 4 महिना बच्चा छोडेर चाहिँ यस्तो यस्तो पहिलो गई भनेर मैले चाहिँ त्यस्तो भनेको छैन।
गलत कुराहरू नबनाउनु होला।
माइत पठाएन कसैसँग माइत जानुभयो।
उहाँ चाहिँ अरू कसैसँग जानुभएको होइन, उहाँ चाहिँ माइत जानुभएको हो र त्यस कारणले उहाँसँग चाहिँ मिल्ने सम्भावना पनि छ, फेरि सँगै बस्ने सम्भावना पनि छ, त्यही हो नि।
फेरि सँगै त अब नहोला जस्तो लाग्छ मलाई दाइ, मिडियालाई पनि भनौँ होइन।
उहाँले तपाईँसँग खोजेर, तपाईँलाई खोजेर यस्तो नगरौँ, हामी मिलौँ भनेर उहाँले आफ्नो यदि गल्ती रहेछ भने रियलाइज गर्नुभयो भने त तपाईँसँगै बस्नुहुन्छ होला नि।
हजुर
यदि उहाँले आफूले रियलाइज गरेर होइन, हिजो तपाईँले त्यस्तो अवस्थामा त ल्याउनु भयो भने होइन, 4 महिनाको बच्चालाई छोडेर जाँदा त तपाईँले फर्काएर ल्याउनु भयो भने आज त उहाँ तपाईँसँग अस्तिसम्म सँगै बसिरहनु भएको थियो 5-5 महिना होइन, र त्यसपछि तपाईँले आफैले लगेर बस पार्कमा लगेर छोडिदिनु भएको छ होइन सल्लाहले।
हजुर हजुर हजुर
भनेपछि उहाँले फेरि पनि बुढा के गर्ने त नि भनेर दुःख सुखको कुरा गर्नुभयो भने त एउटा बच्चा छ, तपाईँहरूको प्रेम होइन, 5 वर्षको प्रेम, तपाईँ त पक्कै पनि सँगै त रहनुहुन्छ नि होइन?
हजुर। मलाई फेरि पनि मलाई जिन्दगीमा के लाग्छ, जिन्दगीमा एउटा फ्यामिली मान्छे बच्चालाई हुर्काउनुको लागि एउटा आइमाई नै चाहिन्छ भन्ने ऊ थियो होइन।
हजुर, उहाँले रिक्वेस्ट हजुर
तर छोरो मान्छेलाई हामीले पनि सक्छु भनेर मैले आँट गरिसकेँ।
गर्नु गर्नु
अनि त्यो आँटलाई चाहिँ मैले हार खान्न, म अर्कोचोटि चाहिँ ल्याउँदैन जस्तो छ दाइ।
तपाईँले आफ्नो ओके, हजुर, तपाईँले बच्चालाई त माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, हुर्काउनुहुन्छ होइन?
हजुर
तब मेरो क्वेसन चाहिँ के हो भने तपाईँको श्रीमतीले बुढा जेसुकै भयो होइन, होला ममा पनि कमजोरी भयो होला, तिमीमा पनि केही कमजोरी भएर मैले यस्तो गरेँ होला, तर म तिमीसँगै जीवन बिताउन चाहन्छु, मलाई अनर्थ नसम्झ, म तिम्रै हो भनेर उहाँ फर्किनुभयो भने अथवा तपाईँलाई खोज्नुभयो भने, तपाईँको सन्तानलाई खोज्नुभयो भने तपाईँको के उत्तर रहन्छ, के भन्नुहुन्छ तपाईँले त्यति बेला?
हजुर हजुर हजुर। मैले त यो भन्छु कि दुनियाँ स्वार्थी हो भनेर पनि भन्न सकिन्न, सबैको मन उस्तै हुँदैन है। र यो ठाउँमा पनि अब दुईचोटि भइसक्यो नि त यस्तो, यी मान्छेहरू गाउँको यो तपाईँलाई अब सानो कुराले कति छिमेकी बिगारिदिन्छ सानो कुराले। अनि म चाहिँ अरूको कुरा सुनेर पनि पत्याउने मान्छे होइन, सिधै आँखाले नदेख्नसम्म।
जे होस् उहाँसँग अब चाहिँ नि सँगै बस्ने सम्भावना छैन भन्न खोज्नु भएको है।
छैन छैन। हजुर हजुर
तर म फेरि एकचोटि चाहिँ मेरो तर्फबाट चाहिँ तपाईँहरू मिल्नुहोस् भन्ने चाहिँ भनौँ न, तपाईँहरू सँगै बस्नुहोस्, तपाईँहरूको राम्रो परिवार भनौँ न एकजुट होस् भन्ने चाहिँ हाम्रो व्यक्तिगत धारणा है त।
हजुर हजुर हजुर
अनि अब चाहिँ ठिक छ, तपाईँको आफ्नो बच्चालाई राम्रोसँग हुर्काउनुहोस्, तपाईँ दुईजना स्वस्थ रहनुहोस्, तपाईँले राम्रो काम गर्नुहोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई शुभकामना छ, तपाईँको साङ्गीतिक यात्रामा पनि अगाडि बढ्नुहोस्, त्यो पनि हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हजुर हजुर
तर तपाईँले ऱ्याप पनि हान्नुहुन्छ, अब यति धेरै कोठामा आएर कुरा गरिसकेपछि तपाईँको एउटा ऱ्याप त सुन्नु पऱ्यो, सुन्नुहोस्।
हजुर। ल हुन्छ, एउटा सानो अहिले मिस्टर आरजे दाईको नयाँ ऱ्याप छ अहिले यहाँ।
हजुर,
रूपकी परी रूपकी नजरी, म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि, तिम्रो छेउ टाँसिने मन लाग्छ घरिघरि, तिमी फुल भई बसिरहनु बास्ना छरी, म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि। यसै ऱ्याप हो। अनि सानो अहिले मान्छे सानी सानी क्या राम्री दामी, तिमी आगो भए म बनाउला पानी, आउ नजिक सरवै आफ्नै ठानी, माने ठिकै छ नमाने लाने हो तानी, रिक्वेस्ट मनको सुनाएको रानी, तिमीसँगै जिउने मर्ने मै त होला नि, होस गरी बसी हुन्छ यो कुरा मानी, जसले तिमीलाई आँखा लाउँछ हुन्छ खरानी। यो टाइपको मैले ऱ्यापहरू।
घरिघरि खुसीको रङहरू सङ्गीतले ल्याउँछ होइन? गीत गाउन तपाईँले एउटा आधुनिक गीत फेरि एउटा गीत गाइदिनुहोस्।
हजुर एकदम। अनि एउटा मनमै बसी मन जलाई जान्छौ भने त, हो मनमै बसी मन जलाई जान्छौ भने त, के नै भन्नु छ र अब तिमीले पराई ठान्छौ भने त, बरु मागे यो ज्यान दिन्थे होला म, किन्ने भए तिम्रो माया किन्थे होला म, मिल्ने भए तिम्रो माया किन्थे होला म।
यो ओके।
हजुर
अब चाहिँ अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई के भन्नुहुन्छ?
सबैलाई भन्न चाहन्छु, यो मेरो भनौँ न त जसरी मैले दुःख गरिरहेको छु र यसमा तपाईँहरूको साथ सपोर्ट यो मायाले मलाई हौसला दिनुभएको छ, मैले राम्रो केही उ गर्न पाओस् र बाबुलाई मैले दुःखमा पार्ने छैन र आमाभन्दा पनि बलियो एउटा मैले जिम्मेदारी लिएको छु, त्यो जिम्मेदारीलाई मैले पुरा गर्छु भन्ने आँट गरेको छु। र म त्यसरी भनौँ नि त बुढी हुँदा बिग्रिएको थियो र बुढी जाँदा सुर्तियो भनाउने मैले एउटा तपाईँहरूलाई अझै बाटो देखाउने छु र त्यही भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद।
हजुर हजुर
तपाईँको कोठासम्म आयौँ, तपाईँको जुन अप्ठ्यारो स्थिति छ त्यो स्थितिलाई सबैजनाले सपोर्ट गर्नुहुनेछ हामी आशा र विश्वास गर्छौँ र सबैजनाको साथको जरुरी छ होइन?
हजुर हजुर हजुर
यो बेलामा तपाईँलाई दिएको सपोर्टलाई तपाईँले एकदमै सदुपयोग गरेर तपाईँले त्यो सहयोग र साथलाई चाहिँ सही मार्गमा अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्छु।
हजुर हजुर
Thank you very much.
हजुर धन्यवाद।